मादल पनि बज्छ यस्तो ढुङ्गामा। ल ल सुन्नुहोस् है, ल बजाउनुहोस् त। अह हेर्नुहोस् त, यो हामी जमिनबाट भित्र छौँ, यस्तो ठाउँमा आयौँ हामी।
हेलो। यो गुफा चाहिँ यो पहिले म यहाँ यो हाइवाङखोली भन्ने ठाउँ हो, यो मारिएको।
हजुर
म यहाँ बाख्रावाला आउँदा पनि यो गुफामा पस्थेँ, भित्र पस्ने हेर्ने गर्थेँ, तर भित्रैभित्र जान सकेको थिएन एक्लै।
हजुर हजुर
अब पछाडि चाहिँ एकजना अब धामी उद गर्नुभयो, त्यो धामीले चाहिँ यहाँभित्र देखाउनु भयो र अहिले हाम्रा पछाडिका युवा छोरा नातिहरूले चाहिँ यो आएर हेरेर तपाईँहरूलाई चाहिँ यहाँ बोलाउनु भयो।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ म पनि आएँ यसपटक। कुन देउता छन्, के छन्,
कुन देउता छन् के छन् यहाँ, केही हुन्छ कि हुन्न नयाँ उत्पत्ति?
नयाँ सालको के कस्तो हुन्छ, सरकारमाथि कता जान्छ, के हुन्छ, विकास कस्तो हुन्छ,
सबभन्दा पहिलो कुरा इच्छा शक्ति हो। इच्छा शक्ति हुने हो भने जे पनि हुन्छ।
हजुर हजुर
तसर्थ हामीमा भित्रैदेखि इच्छा शक्ति आयो भने हामी मजासँग गर्छौँ, सबै तरिकाले हल गर्न सक्छौँ।
एकदम।
कृत्रिम रूपमा बनाएका गुफाभन्दा यिनी प्राकृतिक रूपमा बनाएका गुफाहरू हजारौँ गुणा राम्रा छन् र वैज्ञानिक पनि छन्।
ओहो राजा, यो कहाँ हो? हाइबाङ खोली त बिहान मेरो मोबाइलले पनि देखाएको थियो यार। हो त्यहाँ आउनु रहेछ लोकेसन।
हाइबाङ खोली आउँछ?
अँ
हाइबाङ खोली लोकेसन छ एउटा।
ओके, ताप गरम यति हाइबाङ खोली भनेर हामी यस्तोमा झर्दै गुफा हेर्न गइरहेछौँ।
त्यो ठिक छ है।
कहाँको यात्रा हो?
गुफा हेर्न जाँदैछौँ हामी। बाटो विकट छ,
यस
गुफा चाहिँ विकट छैन।
हामी यति बेला गुफामा छौँ। यो कहाँको गुफा रे दाजु भन्नुहोस्?
यो गुफा हाम्रो माडी गाउँपालिका वडा नम्बर 1 हाइबाङखोली भन्ने ठाउँमा छ।
हाइबाङ खोली यो यहाँबाट छिरेर माथि पनि पुगिन्छ अरे भन्ने आज। अहिले देखाउँला माथिबाट तल। अहिले पूजापाठ हाम्रो मामाले गर्दै हुन्छ। छिरिगयो
ठिक छ राजा, ठिक छ।
ल ल।
तपाईँलाई स्वर्गमा ल्याएको छु। चम्पा चमेली कस्तो फुल्छ? चम्पा चमेली यसरी फुल्छ।
ए चम्पा पनि रहेछ है यहाँ।
सुन न चम्पा, सम्राट हाम्रो बाइक को छ रे, यस्तो हुन्छ यो।
चम्पा। ए टोली सब छिर्यो त भित्र?
त्यो भएर यस्तो भिडमा
धामीसँग छिरो टोली जुत्ता खराम
कतिजना छिरो?
5जना 6जना मसँग 7जना।
6जना 7जना। ल जाउँ, कता निस्किन्छ त यहाँबाट गएर? ल सब छिरौँ है। ल जाउँ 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 जाउँ।
बेठी बनाएर बेठी बालेर लिन्छ।
कहाँ निस्किन्छ यहाँबाट?
जान्छ गएर आउने यो निस्किन्छ। नाति नजाने नाति बाबु
म त अट्किन्छु अरे।
ल आउनु आउनु आउनु।
रेडी हिँड्छु, खै बोल्नु बेबी हेर्न त्यो।
जाउँ त है।
त्यसपछि केटा ल मोबाइल ल हिँड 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 बालेर हिँड्छ है उता बाल।
ल है त हामी चाहिँ गुफाभित्र छिर्यो, केही देखिन्न रहेछ। हामी पुरा टोली अँध्यारो गुफाभित्र छिरिरहेछ है।
यहाँ यता कता छ खाली?
पुजारू पनि आयो त, पुजारू
यता के छ भित्र नि छ?
पुजारीले
छ र के छ यहाँ गुफामा?
पुजारू यहाँ, त्यहाँ बस्नु पुजारू त्यता खै अर्का पुजारू, अर्का पुजारू खै, अर्का पुजारू खै, अर्का पुजारू।
ओ बराका पुजारी खै
छ र के रहेछ यहाँ गुफामा?
कुन देवता छन्, के छन्,
कुन देउता छन् के छन् यहाँ, केही हुन्छ कि हुन्न नयाँ उत्पत्ति?
आफ्नो देउता चलाउन लाखन अब को छन्
नयाँ सालको के कस्तो हुन्छ, सरकारमाथि कता जान्छ, के हुन्छ, विकास कस्तो हुन्छ।
भाइ? ढोकामा छिर्ने बेला कमाएर हो त, ढोकामा छिर्ने बेला थर्क्यौ के
हाँ? त माथि रुखमा कमाएको उसलाई यार। यता आउनुहोस्, यता।
यता आउनु, यता यता छिर्नुहोस्।
यता छिरौँ, यहाँ यता भित्र यता छ। यता यहाँ आउनु त, यहाँ। ओ त्यहाँ, यहाँ, त्यहाँ, त्यहाँ, त्यहाँ।
यता यता
पुजारी त्यो ढुङ्गामा।
यहाँ त पुरै लिपे जस्तो छ त। लिपिन ढिप बना जस्तो।
हेर नै ओखेल जस्तो मान्छे बस्ने हेर नि, त्यो हेर पुरै सिमेन्ट उलाए जस्तै।
ढिपेको ढिउलो लुक्छ त ढिप होइन, सिमेन्टको जस्तो बन ठ्याक्कै बना।
अझै बच्चा छन् भने त कान्छ यता भित्र। यहाँ मान्छे छैन नि त, यहाँ
अब उता यता आइज फेरि
त्यहाँ, त्यहाँ, त्यहाँ। त पनि यहाँ। खुटे देउता के केसमा गुफा हो नि, के बसे के बात गरे?
आफ्ना देउता चलाउने छन् हामीले।
पुरा दाउरा सौरा आगो बाली
पाइन्छ नभएर
आगे बाले जमाना अहिले बाले होइन।
आज आफ्नो शरण खेल्दैछ कि शरण खेल्यो भने के रहेछ भन्ने छिर्ने हो त। अब त्यस्तो यस्तो छिर्नु त काम
पहिले भन्ने
उता उता हेर, यता हेर, यहाँ पनि किसिम परेछ कि
क्या टेउका लगाएको
टाउका जस्तो पनि हो।
माथि
यहाँ उताबाट छिर्नु होला, माथि छ क्या
जार मखाइदुरीको जार मखाइदुरीको बाला सिद्ध हेर्छ, जार भक्ति गर्छ, जार यसु गुफामा
रहेछ लिङ्ग, शिवलिङ्ग
जार फटक बोलाउँछ, जारमा सती कुल गराउँछ, जार मेरो कुलकुल्यान हेर्छ, जार महारुन्दी महारुन्दी, जार लेखो धलो के घर कोइला हेर्छ, जार महाभग्न हेर्छ, जार मेरो हेर्छ, जार मेरो कुलकुल्यान, जार धारे मस्त कुलमा हेर्छ, जार महारुन्दी महारुन्दी, जार यो गुफा त हेर्छ, जार भरे खेले भरे चल्ने, जार खायल दुरीको बाला सिद्धको गुफा हेर्छ, जार नौनाथ बाबा दङ्गलीको हेर्छ, जारको हेर्छ, जार हेर्छ हेर्छ, जार यसो गुफामा हेर्छ, जार भरे खेल्न हेर्छ, जार मा छुई सातको मान्छे हेर्छ, जार निज कलेजका हेर्छ, जार भा पस्न हेर्छ यो गुफा, जार पस्ने हेर्छ, जार मा छुत भ्यात गर्न गएछ यो, जार यो गुफा हेर्छ, जारमा हेर्छ, जार सिनो छापा लोग्छ, जार बजार मुख लामपुर्चेको वर्णन गरेर जार यसी गर्ने हेर्छ, जार यो खायल दुरी गुफा, जार जटाधरी जटाधरी नौनाथको गुफा हेर्छ, जार हेर्छ, जारमा हुले नि भा बाउले जार यसो गिरीमा, जार यसो गिरीमा।
ढुङ्गा लगायो नि त। अब भिडियो बनाऊ, भिडियो कान्छ भिडियो बना। सोतर मेरोमा। ओहो ल भिडियो है। ल।
जार चौकी नीतिहरू शान्ति गरेर आउनुहोस्। जार नै त उलेर छ, नै त पुग्लाएर छ। जार गाह्रो फल्लाएर फल्ला। जार सिद्ध कैलाश नौनाथको गुफा छ, जार खाइलगुरुको गुफा छ, जार भक्तिको गुफा छ, जार मजुर जार किन खोजाने हेर्छ, जारमा कर्न जारमा खेल्ने भएछ, जार बारे खेल्ने हेर्छ, जार किन खोजाने हेर्छ, जार यसो गिरेमा, जार यसो गुफामा हेर्छ, जार चौकी नीति गर्नुहोस्, जार शान्ति गर्नुहोस्, जार शान्ति गरेर हेर्छ, जार छिन्नु छापा लोकी छ, जार भोजन गरेर हेर्छ, जार एक जार दुई महिला हो कि, जार महापरे, जार छुइछात गर्न आइछाइछ, हट जारमा खाइलुरीको बाला सिद्ध नौनाथ बाला, जार मेरो उम्री जस्तो हेर्छ, जार लडेभरिको हाँसु लाटु लुलुको जोन्छ, जार बार खेल्ने भएर चल्नुहुन्छ, जार चौकी देऊ उच्चै उच्च खाने हुन्छ, जार महा उलेर महा उलेर, जार किन गोजाने हेर्छ, जारमा किन गोजाने हेर्छ, जार खा कुल्लारे बस्छ, जार बाजे गुरु हेर्छ, जार कौवा गाना भित्र गएको छ, जार ढुङ्गे टर्काएर सुन्न सत्रको छ, जार रूपकण्ठ हेर्छ, जार खर्ची टाढा जार मेरो मुली छानेछ, जार खाने निचे हेर्छ, जार ढुङ्गे टर्काएर, जार सुनै छँदैन सबै, जार भारी खेला, जार यसो जार मेरो गुलगुलेन, जार किन गोजाने, जार यो सुन्ने लारेको खतरा, जार लेखा धराउने गरेको, जार मुलु भएको कि, जार छाला हरियो कि छाला पारियो, जार सोधी थाल्यौँ।
हाम्रो पनि होला है माथि
गुफामा मादल पनि बज्छ यस्तो ढुङ्गामा। ल ल सुन्नुहोस् है, ल बजाउनुहोस् त। अह हेर्नुहोस् त, यो हामी जमिनबाट भित्र छौँ। कता बज्छ? यता।
यता र यता दुईटा।
माथि बाल्नुहोस् त।
माथि सुन्दर भयो त्यति।
यहाँबाट छिर्नु माथि उमा छ क्या।
तर यो अचम्मैको ठाउँ रहेछ।
हेर्नु यहाँ के हो यो, यसलाई के भन्छ?
खाइलधुरीका बाला सिद्ध बसेको ठाउँ।
यो
नौनाथ बसेका रहेछन्।
हामीलाई लाइट प्रब्लम चाहिँ एकदम राम्रो छन्, तर कुदिएका साथ चिजहरू चाहिँ तर
सानो रहेछ अलिकति।
उल्टो बस्छ नि, डाब्रे बजाउने नि त ठिक छ, डाब्रे बजाउने
उल्टो बस्ने भयो के। एकदम ठिकै छ, सानो बज्दैछ।
बजा त बजा त खै।
मेरो फोनले त काम गर्यो है।
अरे फोन त गरेर चाहिँ
यहाँबाट आएको पत्याउने जस्तो ठाउँ नै छैन यो।
अब
ल बजाउनुहोस्।
बजाउँदैन।
छ।
माथि बाटो छ त, माथि बाटो निक्लिन्छ कि त्यहाँबाट अस्ति लक्ष्मी जाने।
धामीले के भने?
हे अभित्र पवित्र रीति।
बाला सिद्ध बसेको।
बाला सिद्ध तिमी रीति रे गोप्ती दहका तिमी दाइ ए गाउँले बाला सिद्ध तिमी नहुन ए वल्ले बजे
छुई छत परेको मान्छे आयो यहाँ लामपुर्छे आएको
यहाँ के छ अरे भित्र?
ए रीति
सिद्ध गुफा अरे, सिद्धको गुफा, खाइलधुरीको बालानाथ नौनाथको गुफा हो।
यस्तो ठाउँमा आयौँ हामी।
हेलो, क्यान फोन उठाउनुहुन्न नि? के भन्नुहुन्छ चाहनुहुन्छ?
यहाँ यस्तो गुफा रहेछ।
है गुफा हो,
गुफाबाट गुफा
गुफाबाट निक्ल्यो हामी टोली। ए गुफाबाट फाइनल्ली निक्ल्यो। यता आएर नि रोल्पा आएर नि।
हाम्रो वडा अध्यक्ष अस्ति आएको थिएँ मेरो।
यहाँ के खतरा ठाउँ पो रहेछ बा, खतरा ठाउँ रहेछ एकदम। मलाई त खतरा।
आयो आइ ल टोली निस्क्यो है।
ल ल आउनुहोस् राजा, कस्तो अनुभव भयो?
एकदम देउताको ठाउँमा अलिक गाह्रै छ।
के हुँदा
टोली निक्लिएन,
ए आइरहन्छ हजुर गेटबाट आनै छ आनै छ।
बाजे ए बाजे
छिरेको ठाउँबाट यहाँ निस्किन आउँछ। यहाँबाट चाहिँ पुरा यस्तो छ। यहाँ आउँदै हुनुहुन्छ मान्छे। अहिले तल अघि देखाइसक्यो, त्यहीबाट माथि आएको ठाउँ हो यो।
अब होला 25 मिटर
यहाँबाट निस्किँदै हुनुहुन्छ, तलबाट छिरेको अघि जुन ठाउँ थियो त्यो ठाउँबाट।
है,
ल आउनुहोस् आउनुहोस् यसरी
डिम्मर छ,
हेर्नुभयो नि, यस्तो ठाउँबाट निस्किन आउनुभयो। हामी यति बेला एउटा अनौठो ठाउँमा आएका छौँ। यो अनौठो ठाउँ तपाईँहरूलाई चाहिँ धेरै ठाउँमा हामीले भिडियोतिर पनि देखिरहेका हुन्छौँ। गुफा भन्ने यहाँबाट छिर्यौँ हामी, भित्रका भिडियोहरू त हामीले देखाइसकेका पनि छौँ र धेरै कुरा म नयाँ भएको कारणले गर्दा त्यति जानकारी पनि छैन। यहाँ हाम्रो यहाँ गाउँका जुन हुनुहुन्छ, यो के ठाउँ हो, कसरी यो भयो भन्ने केही बारेमा चाहिँ अब धामीसँग पहिला सोध्छु। यहाँ आएर अब तपाईँलाई भित्र पनि हामीले खिचिरहेका छौँ। नमस्ते हजुरलाई,
हजुर नमस्ते हजुर,
तपाईँको नाम भन्नुहोस् न।
मेरो पेमलाल खड्का।
यो तपाईँ आज आउनुभयो, यो कहिले भेटिएको यो गुफा? यो ठ्याक्कै यो ठाउँलाई के भन्छ, त्यो ठाउँ पनि भन्नुहोस्।
यो ठाउँलाई हाइबाङ खोली भनिन्छ हेर्नुहोस्, मारिबका गाउँपालिका 1।
एक हो यो, ठ्याक्कै यो के भन्छ अरे यसलाई?
हजुर, यसलाई हाइबाङ खोली।
यो कहिले भेट्यो यो तपाईँहरूको? यो यसरी तपाईँले थाहा पाउनुभयो आज हामी आयौँ, यो यहाँ यस्तो गुफा छ भन्ने?
2 वर्ष अगाडि।
यो 2 वर्ष जति भयो हेर्नुहोस्।
2 वर्ष भयो। अहिले मात्रै तपाईँहरूले यसरी चाहिँ छ भनेर अलिकति तपाईँहरूले विशेष रूपमा लाग्नु भयो कि पहिलेदेखि नै यहाँ पूजापाठ गर्ने गर्नुहुन्थ्यो?
पहिलेदेखि त्यस्तै गरिरहन्थ्यौँ।
हजुर,
अब अहिले चाहिँ चर्चित।
आज अहिले चर्चित
अहिले चाहिँ सबै प्रचार प्रसार गर्नुभएको छ। यसलाई चाहिँ केही अलिकति राम्रो बनाउने अथवा यसलाई चाहिँ प्रचार प्रसार गरेर पर्यटकको रूपमा भित्राउने भन्ने केही सोच्नु भएको चाहिँ छैन?
र यसलाई अलिकति केही यसलाई उ गरेर राम्रो बनाऊँ कि भन्ने एउटा सोच्या छ हेर्नुहोस्।
ल, के छ यहाँ, के रहेछ? तपाईँ त अब धामी, विशेष गरी अरू कुरा भन्दा पनि यहाँ के छ त्यस्तो विशेष? तपाईँले के पत्ता लगाउनु भयो? यहाँ के छ देवता, के छ तपाईँको मनमा?
यहाँ देउता रहेछ हेर्नुहोस्, यो खायलदुरीको यो बाला सिद्ध हेर्नुहोस्, गोप्ती दहको रहेछ हेर्नुहोस्, यो खायलदुरीको सिद्ध कैलाशी नौनाथ बाह्र दङ्गल लटा झारी। हजुर
के छ यहाँ, केही सम्भावना छ यो देवताले बास गरेर केही हुने अथवा तपाईँलाई राम्रो हुने?
हजुर, यहाँ यसलाई अब पूजापाठ राम्ररी यसलाई सेवासूची गर्ने भने केही यिनले राम्रो ग्वाला खेला लाग्नेछन्।
हजुर
राम्रो छ एकदम सिद्ध कैलाशीको गुफा रहेछ यो।
हजुर, यहाँ सिद्ध सिद्ध बसेका छन् यहाँ।
यो नटाझारी जटाझारीको हजुर खायलदुरीको सिद्ध कैलाशी यहाँ गोप्ती दहका यहाँ रहेछन् हेर्नुहोस्।
मेरो चाहिँ रामबहादुर खड्का।
हजुर, अब यहाँ हामी अब यहाँको तपाईँ पनि अलिकति बुद्धिजीवी, तपाईँको अग्रज होइन, यहाँको गाउँको यो अब गुफा निस्किया रहेछ, प्रचार प्रचारका क्षेत्रमा पनि केही अगाडि बढाउने होला, के सोच्नु भएको छ?
हजुर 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 हजुर। यो गुफा चाहिँ यो पहिले म यहाँ यो हाइवाङ खोली भन्ने ठाउँ हो, यो मारिएको।
हजुर
म यहाँ बाख्रावाला आउँदा पनि यो गुफामा पस्थेँ, भित्र पस्ने हेर्ने गर्थेँ, तर भित्रैभित्र जान सकेको थिएन एक्लै।
हजुर हजुर
अब पछाडि चाहिँ एकजना अब धामी उद गर्नुभयो, त्यो धामीले चाहिँ यहाँभित्र देखाउनु भयो र अहिले हाम्रा पछाडिका युवा छोरा नातिहरूले चाहिँ यो आएर हेरेर तपाईँहरूलाई चाहिँ यहाँ बोलाउनु भयो।
हजुर हजुर,
त्यहाँदेखि चाहिँ म पनि आएँ यसपटक।
के छ यो जस्तो भनौँ न यहाँको स्थानीय सरकारबाट केही ध्यान आकर्षण गरौँ अथवा राम्रो केही बनाउँ यसलाई भन्ने केही सुझावहरू अथवा प्रतिवेदनहरू केही दिनुभएको छैन?
अब त्यो चाहिँ अब यो हाम्रो चाहिँ यहाँको जस्तै मानुस वडाले त सक्दैन होला, यहाँ धेरै ढाङ छ बाटो लिने ठाउँ। अब गाउँपालिकाले केन्द्रले चाहिँ अब यस्तो चाहिँ बजेट हालेर यहाँ बाटो लिइदिएपछि यो केही गुफाहरूको हाम्रो चाहिँ हुन्थ्यो कि केही चर्चित हुन्थ्यो कि हाम्रो चाहिँ गाउँहरूको नाम अगाडि बढाउन भए ठिकै हुन्थ्यो भन्ने लाग्छ।
हाम्रो ठाउँमा पनि यस्तो गुफा रहेछ यस्तो होइन।
हजुर,
अब मान्छेहरू कति कति ठाउँमा त साना साना ठाउँमा त गुफा चाहिँ यहाँभित्र छिरेर पनि विशाल अर्को ठाउँमा निस्किने ठाउँ रहेछ, अनौठो गुफा होइन।
यहाँ त अनौठो अनौठो गुफा रहेछ भित्र, तपाईँहरूले देख्नुभयो के कस्ता छन् त्यहाँ होइन।
हजुर,
अब हामीले चाहिँ चिन्ने कुरा भएन त्यति के के छन् मूर्तिहरू।
माग तपाईँले राख्नुहुन्छ कि हुन्न? अब हामी यस्तो हामीले प्रचार प्रसारका क्षेत्रमा आफ्नोले सक्ने गरेका छौँ तपाईँहरूलाई भनेर एउटा माग, यो
माग हाम्रो माग चाहिँ छ, माग हामीलाई राज्यले
तपाईँको यो माग यो बाटै ल्याउने भन्दा पनि र तपाईँहरूले के सोध्नुहोस् भने अथवा त्यहाँबाट चाहिँ केही सिँढीहरू बनाएर होइन एउटा पर्यटकीय स्थल हिँडेर केही समय हिँडेर गर्ने
बाटो लिने परेली ओह्रसम्म बाटो आइदिने यहाँ परसम्म, त्यहाँबाट यहाँ हजुर हिँडेर बनाएर यहाँबाट के कस्तो विकास गर्नुपर्छ त्यहाँ गरेर सबै बनाइदिए राम्रो हुन्थ्यो भन्ने।
पर्यटकको रूपमा राम्रो हुन्थ्यो भन्ने भन्नुहुन्छ।
हजुर हजुर।
धन्यवाद, नमस्ते।
यहाँको परिचय पनि भन्नुहोस् न।
मेरो नाम लक्ष्मण खड्का, माडी गाउँपालिका वडा नम्बर 1 जबाङको स्थानीय बासिन्दा, श्री कृष्ण माध्यमिक विद्यालय माडी 1 जबाङको शिक्षक।
ए, तपाईँ चाहिँ शिक्षक पेसामा आबद्ध हुनुहुन्छ।
हजुर
तपाईँ एउटा बुद्धिजीवी भनौँ न, शिक्षक भनिसकेपछि धेरैको बालबालिकाको भविष्य उज्जवल बनाउने मान्छे पनि हुनुहुन्छ। त्यसभित्र अब पर्यटकीय क्षेत्रलाई पनि जोडिन्छ। हामी यहीँ स्थानीयलाई अगाडि बढाउँ, पर्यटनको क्षेत्रलाई अगाडि बढाउँ भन्ने छ। तपाईँले पनि यो धेरै कुराहरू चासो ल्याउनु भयो, हेर्नुभयो भन्ने पनि भयो।
हो,
तपाईँले अलिकति यो क्षेत्रलाई के गर्न सकेला, यो गुफालाई अगाडि बढाउन के के गर्न सकेला, जस्तो हामी थुप्रै ठाउँमा जान्छौँ घुम्न, त्यहाँ गएर गुफा हेरेर हामी फुल चढाएर होइन आउँछौँ। अब यो ठाउँलाई पनि त्यस्तो बनाउने हो कि?
ठिक छ। सर्वप्रथम त दाङदेखि यहाँसम्म पालिदिनु भयो यो जलजला टिभी सञ्चालक यहाँहरूले सबैजना यो मिडियालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो दारेमष्ट कुल देवताले यहाँको रक्षा गरून् र सम्भवतः 2021 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल एउटा असाध्यै राम्रो ठाउँ हो जहाँ पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेका ठाउँ हुन्। नदी नाला डाँडा काँडा यस्ता प्राकृतिक सम्पदाहरू थुप्रै मात्रामा हुने गर्दछन्।
एकदम
तथापि कृत्रिम रूपमा बनाइएका ती चिजहरूभन्दा प्राकृतिक उपहार प्रकृतिले दिएका हाम्रा यी चिजहरू असाध्यै बहुमूल्य छन्। तसर्थ हामीले हाम्रो तर्फबाट युवा शक्तिले स्थानीय भएको नाताले यो प्रचार प्रसार गर्नु, यसको पर्यटन प्रवर्धनको लागि संरक्षण गर्नु स्वभावैले नै भइहाल्यो। हामी सबै लागि परेका छौँ र लाग्छौँ पनि। आजभन्दा ठिक 21 दिन अगाडि मार्च महिनाको 22 तारिकको दिन अथवा 22 गतेको दिन हामी यहाँ आएका थियौँ र प्रचार प्रसार गरेका थियौँ, सामाजिक सोसल मिडियाहरूबाट प्रचार प्रसार गरेका थियौँ र तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो। र मेरो विशेष त आग्रह के छ त भन्दाखेरि हामी त यसको संरक्षणमा जुट्ने भएका छौँ नै, गर्ने नै छौँ नै।
एकदम
स्थानीय सरकारदेखि प्रदेश सरकार र सङ्घीय सरकारको पनि ध्यान आकर्षित भयो भने यो ठाउँलाई पक्कै पनि केही नयाँ बनाउन सकिन्छ भन्ने हामीलाई निकै आशा र अपेक्षा लागेको छ।
एकदम। तपाईँले यो कुराहरू त धेरैबाट आशा गरेको ठाउँ हो होइन, र अलिकति केही कुरामा यहाँ गर्न नसकिने केही त्यस्तो बात छन्, गाह्रो कुराहरू छन्?
हो, सबभन्दा पहिलो कुरा इच्छा शक्ति हो। इच्छा शक्ति हुने हो भने जे पनि हुन्छ।
हजुर हजुर
तसर्थ हामीमा भित्रैदेखि इच्छा शक्ति आयो भने हामी मजासँग गर्छौँ, सबै तरिकाले हल गर्न सक्छौँ।
एकदम।
कृत्रिम रूपमा बनाएका गुफाभन्दा यिनी प्राकृतिक रूपमा बनाएका गुफाहरू हजारौँ गुणा राम्रा छन् र वैज्ञानिक पनि छन्।
अहिले गाउँपालिकासँग तपाईँहरूको केही कुरा चल्या हो यसको बारेमा?
एकदम एकदम हाम्रो अघि उसले अमृत खड्काजीले भने जस्तै स्थानीय सरकारसँग पनि हाम्रो कुराकानी भइराखेको छ।
हजुर।
उहाँहरूले कति तदारुकता देखाउने, कति सक्रियता जनाउने भन्ने कुरा उहाँको जिम्मामा छ र उहाँको मनमा रहला। हाम्रो तर्फबाट घचघच्याउने कुरा, बारम्बार दोहोऱ्याउने कुरा र यसलाई के अरे विधिवत रूपमा अनि उसको मिडियामा ल्याउने कुरा र पर्यटकको माझमा ल्याउने कुरा हामी निरन्तर रूपमा गरिरहेको छौँ।
यहाँ तपाईँहरूलाई यो गुफाले एउटा पर्यटकको रूपमा अगाडि बढ्यो, यहाँ तपाईँहरूले भनेकै जस्तो भयो भने समाज र जस्तो यो समाजलाई अथवा यो गाउँ विकासलाई के के फाइदा पुग्न सक्छन् तपाईँको विचारमा?
आहा, असाध्यै राम्रो क्वेसन उठाउनु। सबभन्दा पहिलो कुरा मानिस प्रकृति प्रेमी हो। जो मानिसको जन्म लिइसकेपछि प्रकृति प्रेमी हुने गर्दछ। सम्भवतः बनाइएका कृत्रिम गुफाहरूभन्दा प्राकृतिक गुफामा मानिस रमाउन चाहन्छ। नम्बर एक केमा फाइदा छ त भन्दाखेरि यहाँ बाहिरबाट आएका मान्छेहरू यहाँ घुम्दै गर्दा, भिजिट गर्दै गर्दा यहाँको नयाँ चिजहरूलाई, यहाँका चिजहरूलाई लगेर उनीहरूले आफ्नो क्यामेरामा कैद गरेर मन मस्तिष्कमा राखेर प्रचार प्रसार गर्नेछन्। यो पहिलो कुरा रह्यो, यहाँ यस्तो गरेको छ है भन्ने कुरा। दोस्रो कुरा के रहन्छ त भन्दाखेरि स्थानीय स्तरका महानुभावहरूले सामान्यतया व्यापार बिजनेसको बाटो पनि अपनाउन सक्नेछन्। अर्को कुरा के रहन्छ त भन्दाखेरि जो स्थानीय स्तरमा व्यापार व्यवसाय गर्ने मान्छेहरू यहाँका मात्रै नभएर, हामी जस्तो युवाहरू यो मात्रै नभएर अन्य ठाउँमा पनि छ कि त भनेर खोज उत्खनन गर्न लाग्नेछौँ। मलाई यही लाग्छ।
पक्कै पनि यहाँको व्यापार, यहाँको ठाउँ सबै भनौँ न, जस्तो तपाईँको ठाउँ, मैले एउटा पहिला हाम्रो साथीहरूलाई गीत निकाल्नु भएको थियो, माया मिठो ओज्जाबाङ रोल्पाको भन्ने थियो कि, किनभने त्यो गीतले पनि मैले ठाउँको नाम सुनेको थिएँ। मैले आउँदै गर्दा पनि त्यो स्ट्याटस पनि लेखेको छु म, यात्रा ओज्जाबाङ रोल्पाको भनेर होइन। जे होस् ठाउँ केही विशेष भयो भने सबै चिन्न सजिलो हुन्छ नि होइन?
हो, निकै निश्चित रूपमा पनि त्यो हो, हाम्रो यो पहिचान हो।
पक्कै पनि पहिचानले गर्दा तपाईँहरूलाई पनि यो ठाउँ मात्रै हामीले नेपालभर चिनायौँ भने पनि धेरै अगाडि अथवा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम एकदम।
पक्कै पनि यहाँहरूले योलाई कोसिस जारी राख्नुहोला, हाम्रो पनि शुभकामना। र केही भन्नुहुन्छ अन्तिममा?
अन्त्यमा यहाँहरूलाई मैले फेरि पनि धन्यवाद दिन चाहेँ जो दुःख कष्टका साथ यहाँसम्म आइदिनु भयो। तपाईँहरूको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। हामी युवा शक्तिको त्यसै गरी प्रौढहरूको सबै अग्रजहरूको त भूमिका रहने नै भयो। उहाँहरू हामी सब लागि पर्नेछौँ र अन्तमा हाम्रो दारेमष्ट कुल देवताले यहाँको रक्षा गरून्। सम्म 2021 सालको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो यो गुफा चिर परिचित होस्। यो गुफाको नाम सम्भवतः हाम्रो यो पुजारी के अरे धामीज्यूले भनिसक्नुभयो, यो बालासिद्ध गुफा बस्नु भएको छ भनेर होइन। योलाई अलिकति फ्राइकिलो ढङ्गले हामीले सोचिरहेका छौँ र सम्भवतः यसको नाम नयाँ गर्ने हामी प्लानमै छौँ। यो नढाँटे भन्नुपर्दाखेरि यसको नाम नयाँ पनि हुनेछ होइन।
हजुर,
सम्भवतः सिद्ध गुफाहरू नेपालमा थुप्रै मात्रामा त्यस्ताहरू छन्, कोही ओझेलमा परेका छन् भने कोही पर्दामा आइराखेका छन्। त्यही मात्रै नभएर यसको नाम नयाँ हुनेछ, नूतन हुनेछ, जसले लागि पर्नेछ त्यहीले नाम राख्न अधिकार हुनेछ भन्ने कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
पक्कै पनि समय सम्मतको लागि धन्यवाद।
धन्यवाद।
थाहा छ खै टिकटक बनाउनु खोलाउनु पर्यो।
यो
यहाँबाट लहरोलाई होइन
एक त कुनामा रहेछ नि, हामी ठुलो बज्ने तपाईँले यता जानुभयो नि, त्यो अस्ति हामी त्यो हुने न ऊ होइन, हामी उतै भए छुएछौँ। यो यहाँ निस्किन्छ क्या लक्ष्मी, यहाँ निस्किन आयो।
तल गाउँ छ। अहिले हामी यो उसले गर्दा देखिरहेको नि, यहाँबाट आयो खास यो झङ्कार देख्छ। यहाँ माथिबाट आयो नि हामी, यो सल्लाहबाट टोली फिर्ता गयो यहाँ। एकदम यसलाई चाहिँ स्थानीय सरकारले पनि एकदमै चासोको रूपमा लिनु पर्ला जस्तो देख्छु म। यसरी हेर्नुहोस्, यो बाटोबाट गयो त्यहाँ गुफामा, गुफा त्यहाँ पारी छ।
तल
तल जानुपर्छ नि, तल छ त्यसो भए। तलबाट पर खाला आएर खालालाई घरि यहाँ लिकन त्यो गुफामा टान्छ बनाउने हो भने
सडक त